सबैजनालाई नमस्ते, शुभ बिहानी। म यति बेला छिमेकी राष्ट्र भारतमा छु, भारतको लखनऊमा छु र हजुर सबैजनालाई म भारतको लखनऊबाट शुभ बिहानी भन्न चाहन्छु। मेरो आमा केही दिन अगाडि हिँड्दै गर्दा, पैदल चल्दै गर्दा, बिहानीको हिँडाइ गर्दै गर्दा, घर आँगनमै घर गर्दै गर्दा उहाँको घुँडा केही वर्षदेखि खिएको थियो। उहाँलाई मैले धेरै पटक यो ट्रान्सप्लान्ट गरौँ, उपचार गरौँ भनेर भनिरहेको थिएँ। उहाँलाई चाहिँ अलिकति डर लागेको थियो। त्यसपछि त्यही घुँडा लिएर उहाँ हिँडिरहनु भएको थियो र त्यो दिन उहाँले लट्ठी नटेकेर हिँड्नु भएको भएर उहाँ चिप्लिनु भएछ। उहाँको सहारा भएन। म पनि घरमा थिएन। म बिरामीहरूको स्वास्थ्य चेक जाँच गर्नको लागि त्यो दिन लमैमा थिएँ र आमा चिप्लेपछि आमा लड्नुभयो। लडेपछि लडेकै अवस्थामा मलाई फोन गर्नुभयो। हेर्नु त, छोरा भनेपछि कति माया हुन्छ, कति सहारा हुन्छ। र आमाले फोन गरिसकेपछि मैले तुरुन्तै त्यहाँको बिरामीहरूको स्वास्थ्य चेक जाँच गरी सिद्धाएँ। आमालाई तुरुन्तै एक्सरे गर्न पठाएँ। एक्सरे गर्न पठाएपछि आमाको खुट्टा भाँचिएको रहेछ, यो जाँग्राको हड्डीको घाँटी भाँचिएको रहेछ। त्यो घाँटी भाँचिएको अवस्थामा उहाँलाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउनु पनि धेरै कठिन थियो, धेरै गाह्रो थियो। त्यसपछि मैले धेरैजनासँग सहयोग मागेर उहाँलाई मेरै बुवाको गाडीमा राखेर अमिल्य भन्ने ठाउँमा बोलाएँ। म लमैबाट अमिल्य आइपुगेँ। त्यसपछि आमालाई नेपालगञ्जसम्म ल्याउँ। नेपालगञ्जसम्म ल्याउँदा धेरै दुःख भयो, धेरै पीडा भयो। उहाँको त्यो लते लते त्यो खुट्टा हल्लिरहेको थियो, उहाँलाई अलिकति पनि चलाउन गाह्रो थियो। र गाह्रो भइसकेपछि नेपालगञ्जमा डाक्टर विनोद थापासँग मैले सम्पर्क गरेँ। उहाँले उपचार यहीँ गर्नु डाक्टर साहब भनेर भन्नुभएको थियो र धेरै साथीहरूले पनि मलाई फोन गर्नुभएको थियो उपचार त्यहीँ गरौँ भनेर। तर समस्या के थियो भने आमालाई सुगरको पनि समस्या थियो, आमालाई थाइरोइडको पनि समस्या थियो, भोलि केही जटिलता आउँछ कि भन्ने मलाई डर थियो। मैले एउटा अप्सन काठमाडौँलाई पनि सोचेको थिएँ। काठमाडौँ जानु बहुत गाह्रो भयो। प्लेनलाई कुरा गरेको, प्लेनले त्यो खुट्टा त्यस्तो अवस्थामा प्लेनमा लग्न सम्भव भएन। न असम्भव भइसकेपछि एम्बुलेन्सबाट काठमाडौँ लिन त झन् असम्भव नै थियो। आफूलाई परेपछि त्यो फिल हुँदो रहेछ। त्यसपछि मैले आमालाई के जटिलता नहोस् भनेर मैले भारतमा लिएर आएँ, लखनऊमा लिएर आएँ। लखनऊमा मेरो साथीहरूको हस्पिटल थियो, हेल्थ सिटी विस्तार भन्ने, हेल्थ सिटी विस्तार भन्ने हस्पिटलमा ल्याएर उहाँको उपचार गरियो। उहाँलाई सबै जाँचहरू गरियो। उहाँको सुगरको समस्या कन्ट्रोलमा आयो। उहाँलाई थाइरोइड थियो, थाइरोइडको कन्ट्रोल आइसकेपछि डाक्टर साहबहरूले अपरेसन गर्नुभयो। अपरेसन गरेको दोस्रो दिन आमालाई उभिन कोसिस गराउनु भयो र अहिले आमा उभिन सक्नुहुन्छ। बैशाखीको सपोर्टरको सहाराले, वाकरको सहाराबाट उहाँ उभिन सक्नुहुन्छ। तर उहाँलाई अहिले पनि धेरै नै गाह्रो छ, किनभने खुट्टा भाँचिएको अवस्था छ। जोड्न त डाक्टर साहबले जोडिदिनु भएको छ, तर त्यो रिकभर हुन कम्तीमा पनि 6 महिना जति लाग्छ भनेर भन्नुभएको छ। र म यति बेला मेरो आमालाई हिँडाएर नै नेपाल ल्याउने मेरो एकदम मनको कामना छ र आउने बुधबारसम्म उहाँको फिजियोथेरापी पनि हुनेछ र फिजियोथेरापी गराएर त्यसपछि म नेपाल आमालाई सकुशल लिएर आउनेछु। र बिरामीहरूलाई पर्न गएको असुविधाप्रति म क्षमा चाहन्छु। र कुनै पनि बिरामीलाई जति बेला पनि समस्या पर्यो भने हजुरहरूले 9801020835मा वाट्सएप मार्फत मलाई सम्पर्क गर्नुहोला। अनलाइन अपोइन्टमेन्ट पनि हजुरहरू लिन सक्नुहुन्छ तुलसी हस्पिटलको 082523125बाट। यति भन्दै र सबैजनालाई भिटामिन डी खान म अनुरोध गर्छु। विशेष गरेर मैले फिल गरेको कुरा, मेरो आमा 75 वर्षको हुनुभयो र उहाँमा भिटामिन डी क्याल्सियमको कमी छ। महिनावारी भइसकेपछि हर्मोनको कारणले गर्दा हड्डी कमजोर हुँदै जान्छ। त्यही भएर म यहाँ जोडिनुभएका सबैजना आमाहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया कम्तीमा पनि हजुरहरूले माछा मासु खानुहुन्न, शाकाहारी हुनुहुन्छ भने अन्डा चाहिँ खाइदिने गर्नुहोस्। अन्डाको पहेँलो भागमा भिटामिन डी हुन्छ, माछा खाइदिने गर्नुहोस्, माछामा भिटामिन डी हुन्छ। त्यही भएर मेरो अनुरोध छ हजुरहरूलाई, भिटामिन डीको स्रोत सूर्यको घाममा बस्ने गर्नुहोस्। कम्तीमा पनि 10 मिनट हजुरहरू सूर्यको घाममा बस्ने गर्नुहोस्। बच्चाहरूलाई अहिले जन्मिने बित्तिकै हामीहरूले भिटामिन डीको थोपा खुवाउने गर्छौँ। धेरै आमाहरू यहाँ जोडिनु भएको छ, हजुरहरूले भिटामिन डी खुवाउनु गर्नु चाहिँ गर्नु न भनिदिनुहोस् त। बच्चालाई भिटामिन डी खुवाउने गर्नु चाहिँ गर्नु, यदि खुवाउने गर्नुहुन्न भने हजुरहरूले भिटामिन डी खुवाउनु होला। र पवित्राजीलाई, रोमा कार्कीजी, सबैजनालाई म शुभ बिहानी भन्न चाहन्छु र हजुरहरू सबैको बालबालिका सुस्वास्थ्यको कामना गर्न चाहन्छु। म यहाँ लखनऊमा आए पनि मेरो मन नेपालमै छ। म यहाँको बालबालिकाको स्वास्थ्य चेक जाँच पनि गर्ने गर्छु। यहाँका गरिब असहाय बिरामीहरूको पनि मैले निःशुल्क रूपमा स्वास्थ्य चेक गरिरहेकै छु। र मैले यति बेला उत्तर प्रदेशमा छु र उत्तर प्रदेशको सरकारले मलाई धेरै सहयोग गर्नुभएको छ। विशेष गरेर यहाँको मुख्यमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको टिमले मलाई धेरै सहयोग गर्नुभएको छ। हेर्नु त, एउटा फ्ल्याट दिनुभएको छ यहाँ, म यो बस्ने फ्ल्याट पनि दिनुभएको छ र म यही फ्ल्याटमा छु। अहिले यो लुलु मलको अगाडि भएको यो निवासमा छु म। यता यो लुलु मल हो, हजुरहरूलाई यो लुलु मल पनि देखाउन चाहन्छु।
र आदित्यनाथजी, हाम्रो मुख्यमन्त्रीज्यू योगीजीलाई र यहाँको सम्पूर्ण राजनीतिक दलहरूलाई, भारतमा हुने राजनीतिक दलहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई धेरै नै सहयोग गर्नुभएको छ। मेरो आमाको उपचारमा धेरै नै सजिलो भएको छ मलाई। मलाई यति बेला फिल भएको छ, हामीलाई काठमाडौँ जानु बरु गाह्रो छ, 15 घन्टा 16 घन्टा काठमाडौँ जानु लाग्छ, तर लखनऊ आउनलाई हामीलाई सजिलो, 6 घन्टाको ड्राइभमा म मेरो गाडी लिएर आएको थिएँ र 6 घन्टा मैले आमालाई यहाँ ल्याइ पुर्याएको थिएँ। र लखनऊमा धेरै सुविधा सम्पन्न अस्पतालहरू छ, धेरै म आफै चिकित्सक मान्छे, यति बेला मैले आफ्नो आमालाई जहाँ सुरक्षित छ त्यहीँ लिएर आएको नै हुँ। हजुरहरूले त्यो कुरा बुझ्नु भएको छ र सबैजना आमाहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले मेरो आमाको बारेमा धेरै कामना गर्नुभएको छ, धेरै शुभकामना दिनुभएको छ, धेरै मसँग त्यो आशीर्वाद छ, हजुरआमाहरूको आशीर्वाद छ। त्यसको लागि हजुरहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरूले बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा आफ्नो बच्चाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। यो लुलु मल भन्ने नाम सुन्नुभयो होला, यहाँ अहिले लखनऊको सबैभन्दा सुविधा सम्पन्न लुलु मल। ल, यसमा सबै चिजहरू पाइन्छ, यहाँ सबै सामानहरू पाइन्छ। म यो लुलु मलको पछाडि बसेको छु। र लखनऊवासी आमाहरूलाई मेरो अनुरोध छ, यदि हजुरहरूको बच्चाको बारेमा केही जिज्ञासा छ भने हजुरहरूले लखनऊवासी आमाहरूलाई, नेपाली आमाहरूलाई धेरै हिजो भेट्न पनि आउनु भएको थियो र लखनऊवासीहरूलाई 9801020835 9801020835 यसमा सम्पर्क गर्नुहोला र यसमा फोन गर्नुभयो भने वाट्सएप मार्फत म हजुरहरूलाई भेट्नेछु। 9801020835 यसमा सम्पर्क गर्नुहोला। र यति बेला मेरो मन नेपालमा छ। हिजो दाङमा एउटा घटना घटेछ, दुःखद घटना। एउटाले अर्काको आस्थाको कदर गर्ने गरौँ, सत्यतालाई सत्यता भन्ने गरौँ। कुनै पनि व्यक्तिले अपराध गर्छ भने त्यो व्यक्तिलाई कारबाही हुनैपर्छ र झुट्टो आरोप पनि नलगाउँ। यदि आरोप सही छ, यदि कसैले गलत काम गरेछ भने त्यो मान्छेले सजाय पाउनै पर्छ, कानुनी उपचार पाउनै पर्छ। यसमा हामी सबै दृढ हुनुपर्छ। हामीले सत्यलाई सत्य भन्नुपर्छ, असत्यलाई असत्य नै भन्नुपर्छ। त्यही भएर म सबैजना दङ्गालीहरूलाई संयमता अपनाउन अनुरोध गर्छु। हेर्नुहोस्, चुनाव छ, चुनाव छ, चुनावमा तपाईँ हामीहरू झगडा गऱ्यौँ भने नेताजीहरू त काठमाडौँ गइहाल्नुहुन्छ, उहाँहरू त आफ्नो सरकार बनाउनुहुन्छ, मिलेर सरकार बनाउनुहुन्छ, उहाँहरू सबै मिल्नुहुन्छ। हामी दङ्गालीहरू आपसमा त्यही भएर झगडा नगरौँ, एउटाले अर्काको आस्थाको कदर गरौँ, कसैले कसैलाई गाली नगरौँ। आफ्नो मत अधिकार हो, चुनावमा जानुहोस्, आफूलाई मन परेको उम्मेदवारलाई भोट हालिदिनुहोस्। तपाईँलाई जसले न्याय दिन सक्नुहुन्छ, जसले तपाईँको मन जित्नु भएको छ त्यसलाई हजुरहरूले गएर भोट हाल्नुहोस्। तर त्यसरी अर्काको आस्थामाथि कसैको झन्डा जलाउनु त्यो एकदम गलत कुरा हो, गलतलाई गलत नै भन्नुपर्छ। विचारले बोलीले जित्ने गरौँ। सबैको जय होस्। मान खत्रीजीले आमाको स्वास्थ्य लाभको कामना गर्छु भनेर लेख्नु भएको छ। कुसुमजीलाई नमस्कार छ, पुनमजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूसँग म फिजिकल्ली भौतिक रूपमा टाढा भए पनि यो नेटले हामीलाई एकदम नजिक बनाइदिएको छ, त्यसको लागि म एकदम हजुरहरूलाई धन्यवाद दिन्छु। यो प्रविधिको अपनाछौँ हामीले। यो प्रविधि ब्यान्ड हुँदा मेरो आमाहरूसँग मैले कुरा गर्न पाउँदैन थिएँ, मलाई धेरै नै दुःख लाग्थ्यो। एउटा प्रविधि थियो, फेसबुक थियो, आमाहरूसँग कुरा गर्न पाउँथेँ, त्यो पनि सरकारले ब्यान गरिदिएको थियो। म त्यति बेला पनि बोलेकै थिएँ। त्यही भएर डाक्टर साहब यो भाइरल निमोनिया भनेको के हो र कतिको जोखिम छ, पवित्राजीले राम्रो प्रश्न गर्नुभएको छ। भाइरल निमोनिया भनेको वास्तवमा भाइरल निमोनियालाई एन्टिभाइरल औषधि पाइन्छ भने एन्टिभाइरल औषधि दिने हो, तर नेपालमा त्यस्तो एन्टिभाइरल औषधि हुँदैन। त्यही भएर यदि भाइरल निमोनिया ब्याक्टेरियल निमोनिया हुने जटिलता हुनसक्छ, त्यसबाट बच्चालाई देखाउनुपर्छ। भाइरल निमोनिया हुने बित्तिकै डाक्टरको सम्पर्कमा हजुर बस्नै पर्छ है त। पवित्राजी धन्यवाद छ। पवित्राजीले मलाई फोन गर्नुभएको थियो कि अघि एकजना अभिभावकज्यूले फोन गर्नुभएको थियो, फोन गर्न सक्नुहुनेछ। हजुरहरूलाई म अनलाइन मार्फत निःशुल्क रूपमा परामर्श दिने नै छु। जसले पैसा छ उसले पैसा तिरेर अपोइन्टमेन्ट लिनुहोला 082 523 125मा। जोसँग पैसा छैन हजुरहरूले निःशुल्क रूपमा मसँग उपचार लिन सक्नुहुनेछ, मसँग सल्लाह लिन सक्छ। अघि भर्खर एकजना रुकुमबाट एउटा आमाले फोन गर्नुभएको थियो, डाक्टर साहब म रुकुममा छु, हजुरको अस्पताल प्राइभेट हो, म पैसा लाग्छ होला भनेर सोध्नु भएको थियो। हो, प्राइभेट अस्पताल हो, यदि पैसा छ हजुरहरूसँग पैसा तिर्नुहोस्। यदि कुनै पनि गरिब असहाय बिरामी छ भने म निःशुल्क रूपमा खाना खाने पैसा पनि म दिएर मैले उपचार गरेको छु र गर्नेछु। भगवान्ले मलाई त्यो एउटा शक्ति दिनुभएको छ। र हजुरहरूलाई म फेरि पनि भन्न चाहन्छु, यदि कोही गरिब असहाय बिरामीहरू छ भने निःशुल्क रूपमा यदि खाना खाने पैसा छैन भने पनि म खाना खाएर बच्चाको उपचार गरेर पठाउनेछु। किनभने हजुरहरूको आशीर्वाद मसँग छ, हजुरहरूले मलाई यति माया गर्नुहुन्छ, भगवान्ले मलाई सबै चिज दिनुभएको छ, हजुरहरूको माया दिनुभएको छ, हजुरहरूको विश्वास दिनुभएको छ, सबै चिज दिनुभएको छ। त्यही भएर कुनै पनि गरिब असहाय बिरामीले मसँग निःशुल्क रूपमा उपचार लिन सक्नुहुनेछ। धीरेन्द्र सुनारजीलाई पनि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु र हजुरहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ, त्यसको लागि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु।
मेरो यो नयाँ भान्सा लखनऊको यो आज यहाँ खाना खाने सामानहरू पनि लिएर आउनेछौँ। र यो एउटा फ्ल्याट छ यहाँनिर, यो फ्ल्याट हो म बस्ने। यतातिर यो कोठा, यतातिर यो कोठा हेर्न सक्नुहुन्छ हजुरहरूले। यो लखनऊको फ्ल्याट हो, एकदम आनन्द छ। र लखनऊवासीहरू, इन्डियामा बस्ने अभिभावकज्यूहरूलाई यदि हजुरहरूलाई बालबालिका सम्बन्धी कुनै परामर्श लिनु छ, फिजिकल्ली मलाई भेट्न चाहनुहुन्छ भने म आउने बुधबारसम्म लखनऊमा छु। आफ्नो आमाको उपचार पनि गर्नेछु, हजुरहरूको बालबालिकाको स्वास्थ्य चेक जाँच पनि गर्नेछु। हजुरहरू ढुक्क भएर मलाई 009779801020835, 9801020835 यसमा फोन गर्न सक्नुहुनेछ। हजुरहरू सबैको दिन शुभ रहोस्। सबैलाई फेरि पनि नमस्ते। See you soon.